परमेश्वरको योजना चाहिँ के हो भने म चाहिँ परमेश्वरसँग बस्यो, परमेश्वरसँग बसेर बसेर परमेश्वरलाई चिनेर अनि परमेश्वरको ज्ञानलाई चाहिँ नि अरूलाई परमप्रभु को हुनुहुन्छ नि उहाँले के गर्नु सक्छ बताउनु लागि हो मेरो एउटा पर्पोज लाइफको। सो तपाईँले पनि तपाईँको उद्देश्यलाई चाहिँ खोज्नुपर्छ, हुन्छ? बाइबलले के भनेको छ भने तिम्रो उद्देश्यलाई पत्तो लगाऊ भनेको छ, पत्तो लगाऊ। सो तपाईँले प्रार्थना गरेर प्रभुलाई सोध्नुहोस्, म केसको लागि जन्मेको, केसको लागि जन्मेको। हामीलाई सिल्वी काकाले सिकाएको चाहिँ जहिले पनि के हो भने बर्थडेमा चाहिँ बेसी बाहिर नजानु, खानु ओर्नु, बर्थडेमा चाहिँ बेसी है यताउता है होटलमा अरूलाई खुवाउनु, त्यो त भोलिदिँदा पनि हुन्छ खुवाउँदा होइन, एक हप्ता बादमा खुवाउँदा पनि हुन्छ। बर्थडेमा चाहिँ कोठा थुनेर बस्नु भनेर सिकाएको छ हामीलाई। पहिला दिन गारेको अलमोस्ट डेकेड्स भयो, 10-12 वर्ष भयो अनि हामीले त्यही गरेको छौँ। 10-12 वर्ष नै बर्थडेमा यताउता जाँदैन हामी, बेसी यस्तो हामी बस्नु खोज्छ। अनि बेसी सिल्वी काका बर्थडेमा यताउता तपाईँ गयो भने त गाली पो गर्छ, नबसेर किन यताउता गएको? किन बर्थडे चाहिँ यस्तो दिन हो जहाँनिर तपाईँले परमेश्वरलाई सोध्नु सक्छ, परमेश्वर तपाईँले मलाई किन बनाएको, के कामको लागि बनाउनु भएको, मैले के गर्नुपर्छ, प्रभु मलाई संसारमा पठाउनु पछाडिको तपाईँको उद्देश्य के छ? Lord help me be what I was created to be. परमप्रभु मलाई सहायता गर्नुहोस्, म जे कारणको लागि जन्मेको छु त्यो कुरालाई पुरा गर्नुलाई। अस्तिको हप्ता हामीले सुन्दै थियो, के सुन्दै थियो भने पलले।